वन बलेको देख्दा मेरो मन जल्न थाल्छ, जता जता हेऱ्यो त्यतै पीडा र बेहाल छ। जे जे पर्छ गर्छौँ हामी वातावरण जोगाउनलाई, प्रण गरौँ यो अभियान विद्यार्थीले थाल्छ, प्रण गरौँ यो अभियान विद्यार्थीले थाल्छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। शिक्षा युवा तथा खेलकुद शाखा गङ्गा जमुना गाउँपालिकाद्वारा आयोजित र प्रयास नेपालद्वारा प्रायोजित यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, दुध र पानीको मिश्रणबाट शुद्ध दुध छुटाउनुहुने र जसले जस्तै हरेक शब्द शब्द मापन गर्न बस्नुहुने निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रयास नेपालका प्रतिनिधिज्यूहरू, म जस्तै अज्ञानताको कालो बादल हटाउन तल्लीन हुनुभएका प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म महेन्द्र रत्न माविको छात्रा टीका नेपालीको तर्फबाट स्वीकार्नु शिर निहुराएर उच्च नमन। हाम्रो घाँस बाँस कपासको मुख्य आधार वातावरण तहस नहस भइरहेको समयमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्नो प्रस्तुति राख्ने अवसर दिनुभएकोमा मेरो विद्यालय प्रयास नेपाल र शिक्षा युवा तथा खेलकुद शाखालाई धन्यवाद दिँदै आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। सभापति महोदय, हाम्रो वरपर रहेका सम्पूर्ण सजीव तथा निर्जीवको समग्र रूप नै वातावरण हो। सोही वातावरण संरक्षण गर्ने क्रममा विद्यार्थीको कस्ता भूमिका रहन्छ भन्ने विषयमा आजको वक्तृत्व केन्द्रित छ। संसारको सबैभन्दा सचेत प्राणी मानिस, जसको आश्रयस्थल वातावरण हो। मानिसकै गतिविधिको कारण संसारमा परेको असर के के छन् र यसलाई विद्यार्थीले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने नै आजको विषयवस्तु रहेको छ। सभापति महोदय, मानिसले दिन प्रतिदिन नयाँ नयाँ आविष्कार गरिरहेका छन्, जसले मानिसको दिनचर्या त सजिलो भएको नै छ, तर विकासले विनाश निम्ताउँछ भने चाहिँ विकासको कार्य अघि बढ्नुका साथै विनाशको बारी पनि आइरहेको छ। जब जब म विद्यालयमा ग्लोबल वार्मिङ, कार्बन उत्सर्जन अनि गोचन विनाशको कुरा पढ्छु अनि बुझ्छु मेरो शरीरभरि कालो हुन थाल्छ। थर थर कामले भावी जीवनको कल्पना गर्न थाल्छु, मेरो मनभरि पीडाको बादल मडार्न थाल्छ। हाम्रो अग्रजहरू वा हामीले गरेको गल्तीको सजाय भोग्न हाम्रो भावी पुस्ता विवश छौँ। हामी स्वयं आफैले पनि भोगिरहेका छौँ। अहिले पृथ्वीमा तापक्रम बढिरहेको छ। Carbon dioxide, carbon monoxide, methane र नाइट्रस अक्साइड जस्ता ग्यासहरू अत्याधिक मात्रामा बढ्दै गइरहेको छन्, जसको फलस्वरूप विभिन्न महामारी, लामो खडेरी, अल्पवृष्टि जस्ता प्राकृतिक प्रकोपसँग जुझ्न विवश छन् विश्व। सभापति महोदय, आज मेरो गुरुले भन्नुभएको ज्यादै भयानक सत्य यहाँ प्रस्तुत गर्न मन लाग्यो। अन्टार्कटिका लगायत हाम्रो हिमालहरू पग्लिन सुरु भइसकेको छ। यही गति कायम रहे अबको केही वर्षमा सगरमाथा लगायत हाम्रो हिमालहरू पग्लिएर कालो ढाडमा परिणत हुने र विभिन्न देशहरू डुब्ने खतरा आउँछ। सभापति महोदय, के हामी तयार छौँ त? हामीले गतिविधिको कारणले संसार तहस नहस भएको हेर्न छैनौँ, अवश्य हुनै सक्दैनौँ। सभापति महोदय, मानिसको अविवेकी क्रियाकलापले गर्दा संसारमा परेको असरको थोरै अंश राख्ने प्रयत्न गरे, जसलाई पूर्णत रूपले राख्न त घन्टौँ समय लाग्छ। फेरि मसँग समयको पाबन्दी पनि छ। आज विश्व वातावरण दिवसको दिनमा वातावरण संरक्षणमा विद्यार्थीको कस्ता भूमिका रहन्छ भन्ने विषयमा प्रयास नेपाल र गङ्गा जमुनाको साझेदारीमा कार्यक्रम राखियो, जुन कार्यक्रम निकै आवश्यक कार्यक्रमको रूपमा हेरेको छु मैले। विद्यार्थी जो विद्यालयमा ज्ञान आर्जन गर्न आउँछन्, हरेक घर घरका विद्यार्थीले वातावरण संरक्षणमा ध्यान दियो भनेर वातावरण संरक्षण सम्बन्धी आफ्नो परिवारलाई मात्र ज्ञान प्रदान गराउने हो भने पनि संसारबाट करिब 2/3 प्रदूषण कम भएर जान्छ र विभिन्न अहिले मैले भनेको समस्याबाट उन्मुक्ति पाउन सकिन्छ। सभापति महोदय, हाम्रा पाठ्य पुस्तकमा वातावरण संरक्षण सम्बन्धी केही विषयवस्तु त छन्, जसलाई हाम्रा गुरुहरूले कथा सुनाए जस्तै सुनाउनुहुन्छ र सुन्नु बाहेक अरू केही उपलब्धि भएको छैन। हामीसँग सबै थोक छ, सो साधन सम्पन्न स्थानीय सरकार छ। स्थानीय सरकारको हर निर्णय कार्यान्वयन गर्ने कटिबद्ध शिक्षक र कर्मचारी छन् अनि आवश्यक पर्दा जे पनि गर्न तयार हामी विद्यार्थी छौँ र समाज परिवर्तनमा केही गरौँ भन्ने संस्था छन्। हामीसँग छैन त एउटै कुरा छैन, केवल इच्छा शक्ति। सभापति महोदय, हामी विद्यार्थी सूचनाको सम्भाग हौँ। हामी तयार छौँ वातावरण संरक्षणमा हातेमालो गर्न, तर यसको लागि केही कार्ययोजना स्थानीय सरकारले पनि गर्न तयार हुनुपर्छ। सभापति महोदय, अहिले वातावरण प्रदूषणको प्रमुख कारण प्लास्टिक जन्य फोहोर बनेको छ। प्लास्टिक जन्य फोहोरलाई जोगाउन हामी जनचेतना फैलाउँछौँ। प्लास्टिक जन्य फोहोरलाई जम्मा गर्ने र कुहिने फोहोरबाट मल बनाउने। अब समस्या आउँछ त जम्मा गरेको फोहोरलाई के गर्ने त? जम्मा गरिएको फोहोरलाई पुनः प्रयोग र पुनः चक्रण सम्बन्धी कार्यक्रम हामी स्थानीय सरकारसँग अपेक्षा गर्दछौँ। महिनाको एकपटक वडा स्तरमा फोहोर सङ्कलन गर्ने र त्यसको सही व्यवस्थापनको लागि स्थानीय सरकार र अन्य संस्था लागि पर्नु आजको आवश्यकता हो। सभापति महोदय, वातावरण प्रदूषणकै कारण विभिन्न समस्याहरू आइरहेको छन्। हरेक वर्ष हिमाली क्षेत्रको तापक्रम 0.6 डिग्री सेल्सियसको दरले बढ्दै गइरहेको छ। आजभन्दा करिब 150 वर्ष अगाडि हावामा कार्बन डाइअक्साइडको मात्रा प्रति 10 लाखमा 280 थियो भने हाल 480 पुगेको छ। सभापति महोदय, अहिले भएको विभिन्न डढेलो र वन विनाशको कारणले कार्बन डाइअक्साइड, प्राकृतिक असन्तुलन र जीवजन्तुको विनाश बढाइरहेको छ। यसबाट उन्मुक्ति पाउनको लागि विशेष गरी 25 लाख भन्दा बढी विद्यार्थीहरूले आफ्नो क्षेत्रबाट पहल गर्न जरुरी छ। सभापति महोदय, हामीलाई थाहा छ तिनैवटा सरकारले विद्यार्थीलाई ठुलो लगानी गरिरहेको छ, तर हामीले भने राष्ट्रलाई कुनै पनि योगदान पुर्याउन सकेको छैन। हामीलाई परिचालन गरियोस्, वातावरण संरक्षणमा परिचालन गर्ने पहिलो गाउँपालिका हाम्रो गगन जमुना बनोस्, तब मात्र हामी समाज र राष्ट्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने विद्यार्थी बन्न सक्छौँ। सभापति महोदय, अन्त्यमा के भन्न चाहन्छु भने वातावरण संरक्षणमा लाग्ने प्रण गरौँ र यति भन्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
वातावरणको विनाश होइन, विकासको लागि अघि बढौँ। वातावरणको विनाश होइन, विकासका लागि लडौँ। वातावरण संरक्षणलाई सधैँ सधैँ अघि बढौँ। वातावरण संरक्षणको लागि सधैँ अघि बढौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गङ्गाजमुना गाउँपालिका ग्रिन तारा र प्रयास नेपाल शाखाबाट आयोजित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र समयको मूल्य मान्यता बताउन बस्नुभएका समय सूचकज्यू र म र मेरा अन्य वक्ता साथीहरूको भनाइलाई दुधको दुध र पानीको पानी छुटाउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू र अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र यहाँ उपस्थित प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म आशिष आले मगर र सिंह शिवालय माविको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आज मिति 2021 साल 2 महिना 23 गते अर्थात् जुन 5 को दिन वातावरण संरक्षण दिवसको दिनमा यस पालिकामा भइरहेको अन्तर्विद्यालयनात्मक पालिका स्तरीय वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा केही मनमा उठेका तर्कहरू हजुरहरूको सामने पेश गर्नका लागि सभापति महोदयसँग अनुमति चाहे। सभापति महोदय, सगरमाथाको उचाइ र समुद्रको गहिराईमा जानुभन्दा पहिला त्यसको नाप लिन आवश्यकता छ। त्यसरी नै कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको परिभाषा जान्नु निकै आवश्यकता छ। वात जोड आवरण मिलेर बनेको एक तत्सम शब्दलाई नै वातावरण भनिन्छ। अतः हाम्रो वरपर रहेका यी सजीव, निर्जीव, जैविक तथा अजैविक तत्त्वहरूको एक समष्टिगत रूपलाई नै वातावरण भनिन्छ। यी वातावरण अन्तर्गत हावा, पानी, सूर्य ऊर्जा, माटो यी सम्पूर्ण वातावरणकै परिभाषा अन्तर्गत पर्दछन्। यसलाई राम्रोसँग हेरचाह गर्ने, यसको रेखदेख गर्ने र यसको हिफाजत गर्ने प्रक्रियालाई नै वातावरण संरक्षण भनिन्छ र निश्चित घेराभित्र रहेर दिनौँ शिक्षा आर्जन गर्नका लागि आएका सिकारुलाई विद्यार्थी भनिन्छ। महोदय, यस अनन्त ब्रह्माण्डमा पृथ्वी मात्र एक यस्तो ग्रह हो जहाँ अनुकूल वातावरण र सजीव प्राणीहरूको जन्म भएको छ। यस धरतीमा अवस्थित सम्पूर्ण सजीव प्राणीहरूको बाँच्ने आधार नै वातावरण हो। एक हिसाबले भन्नुपर्दा त वातावरण भनेको हामीहरूलाई भगवानले दिएको एक वरदान हो। यसलाई हामीहरूले राम्रोसँग जोगाइराख्न विद्यार्थीहरूको अहम भूमिका हुन्छ। हाम्रो देश नेपाललाई हेर्नुहोस्, हाम्रो देश नेपाललाई भन्ने बेलामा हरियो वन नेपालको धन भनेर चिन्ने गरिन्छ, तर ती स्वर्गका बगैँचा जस्ता सुन्दर वनहरूलाई हामीहरूले फडान गरेका छौँ, तिनीहरूलाई ढालेका छौँ। त्यसको कारणले गर्दाखेरि त अहिले हरियो वन नेपालको धन भन्न पनि सुहाउने छैन। यो त जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको जस्तो भएन र महोदय, के यही हुन् नेपालको वातावरणको संरक्षण? वातावरण संरक्षणमा विद्यार्थीहरूको एकदमै निकै अहम भूमिका रहेको हुन्छ, किनभने विद्यार्थीले विद्यालयमा गएर विभिन्न शिक्षक, पाठ्यपुस्तक तथा विभिन्न प्रविधिहरू मार्फत वातावरणको बारेमा महत्व र आवश्यकताहरू निष्पक्ष रूपमा बुझिसकेका हुन्छ। यसको बारेमा विद्यार्थीहरूले आफ्नो तौरबाट भूमिकाहरू निर्वाह गर्न, विभिन्न खालको भूमिकाहरू निर्वाह गर्न सक्छन्। विद्यार्थी भनेको भविष्यको परिवर्तनको एक संवाहक हुन्। विद्यार्थीले नै भविष्यको सर्वपक्षीय विकास गर्नको लागि मद्दत गर्छ र विद्यार्थीहरूले वातावरण संरक्षण गर्न र वातावरणलाई दिगो बनाएर भावी पुस्ताहरूलाई हस्तान्तरण गर्न पनि विद्यार्थीहरूको भूमिका रहेको हुन्छ। यस समाजमा हामीहरूले विभिन्न अदक्ष जनताहरूलाई र यस्ता वन विनाश गरेका मानिसहरूलाई हामीहरूले वातावरण संरक्षण गर्नुपर्छ भनेर सचेत गर्न सक्छौँ र साथै विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा हामीहरू संलग्न भएर त्यस सम्बन्धी विभिन्न हामीहरूले राय र सल्लाहहरू दिएर वातावरण संरक्षण गर्न भूमिका हुन्छ। महोदय, सभापति महोदय, विद्यार्थीहरूलाई एक चेतनशील मानिस पनि भनिन्छ। विद्यार्थीहरूले हरेक राष्ट्रमा चेतनाहरू फैलाउने गर्छ। त्यसले प्रत्येक नागरिकहरूलाई आफ्नो दायित्व बोध गराउन मद्दत गर्छ। विभिन्न पोस्टर पम्पलेटहरूमा विद्यार्थीहरूले विभिन्न सामाजिक सञ्जालहरूको मार्फत विद्यार्थीहरूले वातावरणको महत्व र आवश्यकताहरू पोस्ट गर्ने हो भने वातावरणको संरक्षण हुन सक्छ। यो वातावरण भनेको के हो? हाम्रो आमा हो। हाम्रो आमाले हामीहरूलाई जन्म दियो र हामीहरूलाई आमाले जन्म दिएको आमालाई नै हामीहरूले आज विनाश गरिरहेको छौँ। यो त सरासर पाप हो महोदय। के यही हो हामीहरू आमाले दिएको जन्म? भन्नुहोस्। यसलाई भन्ने हो भने त हामीहरू सम्पूर्ण मानिसहरू पापी हौँ। हो, विकास पनि चाहिन्छ महोदय। विकास नभइकन हामी मानिसहरू कसरी अघि बढ्ने? विकास त चाहिन्छ, तर यसलाई नियन्त्रित हुनपर्छ। अहिले वातावरणमा फैलिएका यी क्लोरोफ्लोरोकार्बनहरू, कार्बन मोनोअक्साइड चिजहरू यी सबै हामीहरूकै कारणले गर्दा फैलिएको हो। एक कृषि क्षेत्रमा डिडिटी पाउडर, बिएचसी पाउडरहरूको प्रयोग गरेको छन्। यस्तो प्रयोगले गर्दा फेरि वातावरणहरू प्रदूषण भएका छन्, ओजोन स्तरहरू क्षणित भएका छन्, दिन प्रतिदिन पृथ्वीको तापक्रमहरू वृद्धि भएका छन्। यसको कारणले गर्दा फेरि हामी सम्पूर्ण मानव प्रजातिहरूको प्राण खतरामा परेको छ र विभिन्न रोगहरू निम्ताएका छन्। ल्युकेमिया, क्यान्सर, के यसको उपचार छ तपाईँहरूसँग? छैन। त्यसैले यस्ता उपचारहरू यस्ता रोगहरू नआउनको लागि भने पनि हामीहरूले वातावरण संरक्षण सम्बन्धी सचेत हुनुपर्छ। भनिन्छ नि महोदय, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भनेको चाहिँ वातावरण संरक्षणको लागि हामीहरू सबै विद्यार्थी बेलामा लागि पर्नुपर्छ, अनि मात्र भावी पुस्तामा यसको हस्तान्तरण हुन्छ र भावी पुस्ताले यसको प्रयोग गर्न पाउँछ। नत्र भने हामीहरू ती दुनो मसारेर र दुनो मसारेर र हामीहरूले टाउको बनाएर केही पनि लाग्ने छैन। हामीहरूले काँधमाथि काँध थपेर विद्यार्थीहरूले पनि विभिन्न भूमिकाहरू वातावरण संरक्षण सम्बन्धी लगाउनुपर्छ। अनि त्यसपछि मात्र यस सिङ्गो धरतीको विकास हुन्छ र फेरि हामी र हाम्रा आउने पुस्ताहरूले नयाँ पुस्ताहरू नयाँ वातावरण संरक्षणको थालनी हुन्छ। आजको मेरो यस मन्तव्यमा केही गल्ती अथवा केही छुटपुट अथवा भुलचुक भएमा म यस सम्बन्धी क्षमा प्रार्थी छु। वातावरण प्रदूषणले महामारी फैलिन्छ, वृक्षारोपणले वातावरण बन्छ, प्राकृतिक सुन्दरताले नेपाल धनी देश सबै मिली बनाऊ हरियो हरियो परिवेश भन्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय वातावरण, जय विद्यार्थी। हस्त धन्यवाद।
प्रकृति हाम्रो प्राण साथी, नभुलौँ कहिले नि, यसैको रक्षा गर्नु छ हामीले जीवनमा जहिले नि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, एक हातमा कलम अनि अर्को हातमा कपिली निष्पक्ष निर्णयको भूमिका निर्वाह गर्न आसीन हुनुभएका हाम्रा निर्णायक मण्डलज्यूहरू, एक हात सरी गलामा विजयको हार अनि निधारमा विजयको रातो टीका पहिरन आतुर मेरा प्यारा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, विभिन्न विद्यालयबाट पालिनुहुने प्र एवं शिक्षकगणहरू, आज मिति 2081 साल जेठ महिना 23 गतेको दिन तदनुसार जुन 5 सन् 2024 का दिन भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा विश्व वातावरण दिवसलाई समावेश गरी यस विद्यालय स्तरीय प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै गौरवशाली र प्रतिभाशाली महसुस गरेकी छु। आजको विषय त हजुरहरूलाई अवगत नै होला, तैपनि पुनः अवगत गराउन चाहे। आजको विषय रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका सँगसँगै स्वीकार्नुहोस् श्री बद्रीविशाल माध्यमिक विद्यालयको तर्फबाट र म प्रतिनिधित्व गर्ने म रिया अधिकारीको तर्फबाट हार्दिक अभिवादन। सभाध्यक्षज्यू, वातावरण अर्थ वातावरण भनेको हाम्रो वरपर रहेका सजीव तथा निर्जीव वस्तुहरूको समष्टिगत स्वरूप हो। वातावरण अर्थ वात र आवरण दुईवटा शब्दको संयोजनबाट निर्माण भएको हुन्छ, जहाँ वात भन्नाले वायु र प्रदूषण भन्नाले आवरण भन्नाले लेयर भन्ने बुझिन्छ, तह भन्ने बुझिन्छ। तसर्थ हाम्रो वरपर रहेका वायुमण्डलीय तह वा परिवेश नै वातावरणको शाब्दिक अर्थ हो। यसलाई ग्रिक भाषामा इन्भाइरोमेन्ट भनिन्छ, जहाँ इन्भाइरोको अर्थ हुन्छ एयर माने हावा र मेनको अर्थ हुन्छ लेयर माने तह। तसर्थ यी दुईवटा उपयुक्त दुईवटा शीर्षकले के प्रश्न गर्छ भने वातावरण भनेको परिस्थिति, परिवेश वा सेरोफेरो नै हो। According to J. Park and K. Park, includes not only air, water, soil and living organisms, but also the social and economic conditions under which we live. अर्थात् वातावरण भनेको हाम्रो वरपर रहेका हावा, पानी, जलवायु, सजीव जस्ता पक्षीहरू मात्र नभई हाम्रो वरपर रहेका मानवले विकास गरेका सामाजिक र आर्थिक क्रियाकलापका गतिविधिहरू नै यस वातावरणका अभिन्न अङ्गहरू हुन्। भनिन्छ प्रकृति हाम्रो जननी, हामी प्रकृतिका सन्तान, प्रकृति नै वातावरण, वातावरण नै हामी। प्रकृति प्राण हो, प्रकृति नै जीवन हो। प्रकृतिले हामीलाई घाँस, बाँस, कपास दिएको छ। हामी तमाम मानिसहरूले सोच्नुपर्ने बेला आएको छ, हामीले प्रकृतिलाई के दियौँ? आज प्रकृति पीडामा छिन्। हामीले आफ्नो बाँच्ने बहानामा विभिन्न किसिमका धुवाँ, धुलो र प्रदूषणहरू निम्त्याएका छौँ, जसकारण हाम्रो पृथ्वीमा रहेको ओजोन लेयरलाई नै विभिन्न किसिमका नकारात्मक प्रभाव पारेको छ, जसकारण हाम्रो पृथ्वीको तापमान घट्दै गएको पाइन्छ, बढ्दै गएको पाइन्छ, जसको कारणले हाम्रो सगरमाथा जस्ता शिखर चुचुराहरूमा पनि हिउँ पग्लिँदै आएर त्यसको नामसहित मेटिन गएको पाइन्छ। त्यसको कारणले समुद्री छाल बन्ने र विभिन्न किसिमका नकारात्मक प्रभाव पारी मानिसहरूमा रोग र विभिन्न किसिमका विकृतिहरूले आक्रमण गरेको पाइन्छ। वातावरण र विद्यार्थी एक नङ र मासुको जस्तै सम्बन्ध रहेको हुन्छ। यदि मानिस र वातावरण एक आपसमा मिलिएन भने, एक आपसमा जुटिएन भने हामी हाम्रो जीवन हामीले आफ्नो कल्पना पनि गर्न सक्दैनौँ। जीवन र वातावरण एक आपसमा एकदमै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। विद्यार्थी भनेको निश्चित समयमा, निश्चित पाठ्यक्रममा, निश्चित समयावधिभित्रमा आधारित भएर विद्या आर्जन गर्न जाने व्यक्तिहरू हुन्, जहाँ विद्या प्लस अर्थी मिलेर बनेको हुन्छ। तसर्थ विगत कालखण्डमा हेर्ने हो भने सन् 1945 अगस्त 9 6 का दिन जापानका हिरोसिमा र अगस्त 9 का जापानका नागासाकी सहरमा द्वारा क्रमशः लिटिल बोय र फ्याटम्यान नामक बम, एटम बम प्रहार गरिएको थियो। सोको कारणले आज पनि हाम्रा वातावरणहरू ध्वस्त भएका छन् र त्यहाँका मानिसहरू पस्ताएको पाइन्छ। सभाध्यक्ष महोदय, विद्यार्थी नभएको ठाउँ त कहाँ होला र? यदि विद्यार्थी वर्गले चाहेन भने न असम्भव चिजको के होला र? सभाध्यक्ष महोदय, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, उद्यानमा गई बस्दा सब तथ्यहरू खुल्छन्। अर्थात् हाम्रो वातावरणमा गएर बस्दाखेरि हामीले सोधेका प्रश्न र उत्तरहरू हामीले त्यहीँबाट नै प्राप्त गर्न सक्छौँ। विभिन्न किसिमका हामीले निम्ताएका वातावरणले गर्दा विद्यार्थीहरूमा र हामी जस्ता तमाम मानिसहरूमा रोग र आक्रमण जगाएको छ। त्यसको सबैभन्दा मूल कारण हो हामी मानिसहरू। मानिसहरूले यस वातावरणलाई संरक्षण र संवर्धन गर्ने हो भने हामीले स्वच्छ जीवन र गर्न सक्छौँ। यति भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहे। धन्यवाद।
मलाई यस अमूल्य समय दिनुभएकोमा आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू र मसँगै यस प्रतिस्पर्धाको मैदानमा घुमिरहनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, गुरुवर्ग, समयपालकज्यू र यहाँ उपस्थित सम्पूर्णमा म श्री पासनचोक महादेव माविमा अध्ययनरत छात्रा श्रेया तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादनसँगै नमस्कार। आज मिति 2081 साल जेठ 23 गते विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण संरक्षणमा विद्यार्थीको भूमिका शीर्षकमा भइरहेको यस वक्तृत्वकला प्रतियोगितामा म आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउँदा अत्यन्तै हर्षित छु। अब भने म आफ्ना तर्कहरू प्रस्तुत गर्नका लागि सभापति महोदयसँग अनुमति लिन चाहन्छु। वातावरण भनेको हाम्रो वरिपरि रहेको सजीव र निर्जीव वस्तुहरूको समग्र स्वरूप हो। जीवन सुरु हुन्छ त वातावरणबाट अनि अन्त्य पनि वातावरणमै हुन्छ। जसरी सूर्य बिना उज्यालोको कल्पना गर्न सकिँदैन, त्यसरी नै वातावरण बिना पनि जीवनको कल्पना गर्न सकिन्न। त्यसरी नै मानव र वातावरण बीच घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1973बाट विश्व वातावरण दिवस मनाउँदै आएको पाइन्छ। यस दिवसले व्यक्तिलाई वातावरण संरक्षणमा क्रियाशील हुन थप सहयोग गरेको छ। वातावरण संरक्षणमा हामी सबैको भूमिका त हुन्छ नै, तर मुख्य भूमिका भनेको विद्यार्थीको हुन्छ। कलिला हातले कलम समाएर लेख्ने विद्यार्थीको त्यही हातमा सिङ्गो संसारको आश अडेर बसेको छ। विद्यार्थी भनेका भविष्यका परिवर्तनका संवाहक, चेतनाका प्रतीक हुन् विद्यार्थी। विद्यार्थीले नै वातावरण संरक्षणको प्रभाव, महत्वलाई आत्मसात गर्दै, अभ्यास गर्दै, जागरुकता बढाउँदै आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। विद्यार्थीमा ज्ञानको अनुपम भण्डार छ। त्यही ज्ञानलाई प्रयोगमा ल्याउने हो भने पक्कै पनि वातावरण संरक्षण हुन सक्छ। यसका लागि हामीले थप हौसला प्रदान गर्नुपर्छ। त्यसैले म त भन्छु, हामीले हौसला मात्र प्रदान गर्न सक्नुपर्छ, प्रभावकारी काम विद्यार्थीबाट नै हुन्छ। हाम्रो वर्तमान नेपालको संविधान 2072 को भाग 3 धारा 30 मा पनि स्वच्छ वातावरण सम्बन्धी हक सुनिश्चित गरेको पाइन्छ। तर हामीले बनाएका ती ठुला ठुला कानुन र ठुला ठुला पानामा लेखिएका ती कुराहरूलाई हाम्रो वास्तविक जीवनसँग दाँच्ने हो भने हामी संरक्षक भन्दा पनि भक्षकका रूपमा रहेका छौँ। यस कारणले नै हाम्रो वातावरण संरक्षण हुन नसकेको लाग्छ मलाई। प्रत्येक विद्यालयमा एउटा इको क्लबको गठन हुन सक्नुपर्छ। प्रत्येक विद्यालयमा एउटा इको क्लबको गठन गरी त्यसमा संलग्न विद्यार्थीहरूलाई पनि वातावरण संरक्षणमा क्रियाशील बनाउनु आजको आवश्यकता देखिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, A little effort towards saving the world is better than no effort. परिश्रम नगर्नुभन्दा वातावरण संरक्षणका लागि सानो प्रयास नै उत्तम हुन्छ। त्यसकारण हामी किन विद्यालयबाट सुरु गर्दैनौँ? विद्यालयको प्राङ्गण सफा गरौँ, विद्यालयलाई वातावरण मैत्री बनाऊ, त्यसपछि टोल, समाज, राष्ट्र हुँदै विश्वलाई नै वातावरण मैत्री बनाऊ। यस्तो काम हामीबाट सुरु नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने कुराले हामीले आत्मसात गर्दै वातावरण संरक्षणका लागि क्रियाशील हुन जरुरी छ। वातावरण संरक्षणको अभावकै कारण अहिले जलवायु परिवर्तन भइरहेको छ। त्यो पनि हामी मानवीय क्रियाकलापकै कारणले हो। वातावरण संरक्षण वातावरण ओजन तहको विनाशका कारण अहिले दिन प्रतिदिन तापक्रम वृद्धि भइरहेको छ। यसरी नै तापक्रम वृद्धि भइरहने हो भने अबको केही वर्षपछि पृथ्वीमा मानव बस्ने लायक र मानव बस्ने अनुकूल वातावरण पाइने छैन। यस सम्बन्धमा विद्यार्थीहरूको मनमा हजारौं प्रश्नहरू उब्जिरहेका छन्। कहिलेकाहीँ नेपालमा अवस्थित विश्वकै सर्वोच्च शिखर सगरमाथाको हिउँ पग्लेर नाङ्गो डाँडामा मात्र रूपान्तरित हुने हो कि? नेपालको धन हरियो वन भन्ने कथनलाई हाम्रा पुस्ताहरूले महसुस गर्न नपाउने हो कि? हिमालयको देश नेपाल भनेर इतिहासको पानामा लेख्न नपाइने हो कि भन्ने डर छ हामी विद्यार्थीहरूमा। जसरी एउटा सुगन्धित फुलले पूर्ण बगैँचालाई सुगन्धित बनाउँछ, त्यसरी नै हामीले पनि र्याली गरेर सम्बन्धी र्याली गरेर पोस्टर पम्पलेटद्वारा पनि जनचेतना फैलाई, सबैले जनचेतना फैलाई वातावरण संरक्षण सम्बन्धी दायित्व बोध गराउनु पनि विद्यार्थीको भूमिका हुन्छ। वातावरण संरक्षणमा विद्यार्थीलाई हौसलाको खाँचो छ। हामी सबै मिलेर प्रोत्साहन गरौँ, त्यसपछि हेर्नुहोस् विद्यार्थीले के के गर्न सक्छन् भन्ने कुराको हामीले नजरअन्दाज नै गर्न सक्दैनौँ। र अन्त्यमा विद्यार्थीका साथसाथै विभिन्न सरकारवाला, विभिन्न संघ संस्था, विभिन्न सामाजिक व्यक्तित्वको भूमिका अहम देखिने भएकाले हामी सबै मिलेर वातावरणको संरक्षण गरौँ, वातावरणको संरक्षण गरेर पृथ्वीलाई सुन्दर बनाऊ भन्दै अन्त्यमा मूल्य र मान्यताको कार्य गरौँ, वातावरण संरक्षणमा विद्यार्थीको भूमिका प्रभावकारी बनाऊ भन्दै म मेरा तर्कहरू यही विसर्जन गर्दै हजुरहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, पुनः नमस्कार।
वन जङ्गल फडानी होइन, वृक्षारोपण गर्ने गरौँ, वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू साथै यसमा उपस्थित मेरा सम्पूर्ण गुरुवर्गहरू, आज यस विश्व वातावरण दिवसको अवसरमा प्रयास नेपालको सहयोगमा गङ्गा जमुनाको गाउँपालिकामा आयोजना हुन गइरहेको अन्तर्मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिकामा सञ्चालित यस कार्यक्रमको आयोजक टिमप्रति म मण्डली मावि कक्षा 10 मा अध्ययनरत छात्र अनि साथीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथीहरू, अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। वातावरण भनेको प्राकृतिक सम्पदा हो। समग्र रूपमा पृथ्वीमा रहेको जैविक वा अजैविक सम्पूर्ण वस्तुहरूको सम्मिश्रगत रूप नै वातावरण हो। आर्थिक तथा मानवीय क्रियाकलापबाट प्राकृतिक, सांस्कृतिक र सामाजिक प्राणीहरू र ती अवयवहरू र अन्तर्क्रिया एवं अन्तर सम्बन्ध र प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा वातावरणमा ल्याउने सुधार र क्षति पुर्याउने कार्यलाई नै वातावरण प्रदूषण भनिन्छ। वातावरण प्रदूषणको मुख्य कार्य भनेको मानवीय लापरवाहीले हो। मानवीय क्रियाकलापबाट बढ्दो सहरीकरण, फोहोर मैला, ओजन बढ्दो सहरीकरण, फोहोर मैला, आणविक भट्टीबाट निस्केका विषालु ग्यास, आणविक युद्धहरू जस्ता विभिन्न कारणहरूले वातावरण प्रदूषण हुने गर्दछ। वातावरण प्रदूषण भएर विभिन्न समस्याहरू देखिन सक्दछ, जस्तै कि मरुभूमि, अम्ल वर्षा, उत्पादन क्षमतामा कमाउने, ओजन तहको नष्ट हुने आदि जस्ता विभिन्न वातावरण प्रदूषणका कारणले देखिने असरहरू हुन्। वातावरण प्रदूषण हुन नदिनु नै वातावरण संरक्षण गर्नु हो। वातावरण संरक्षणमा हाम्रो विद्यार्थीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। भूमिकाका साथसाथै स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारले हाल वातावरण संरक्षणका लागि गरेका नीतिहरू के के हुन् त? विक्रमसम्म 2053 साल माघ 17 गते सरकारले वातावरण संरक्षण सम्बन्धी विभिन्न नियमावली जारी गरेका थिए। त्यसै गरी सवारी साधनबाट निस्किएका धुवा धुलो नियन्त्रण गर्नका लागि र वातावरण प्रदूषण हुन दिनको लागि 2051 साल वैशाख 1 गते कार्यान्वयन गरेको कार्य हालसम्म पनि स्थानीय सरकारले प्रयोग गरिरहेको देखिन सकिन्छ। नेपालले सन् विक्रमसम्म 2009मा राष्ट्रसङ्घीय र जलवायु प्रदूषण हुन नदिनका लागि पुर्याएका ध्यानहरू सगरमाथा आधार शिविर रहेका कालो पत्थरमा गरिएका मन्त्री परिषदको बैठक र माल्दिभ्सले पानी मुनि बसेर गरे मन्त्री परिषदको बैठक गरेका थिए। त्यसै गरी नेपाल अधिराज्य संविधान 2072 को धारा 30 मा स्वच्छ वातावरणको हक उल्लेख गरिएको छ। उक्त धाराको उपदफा 1 र 2 मा व्यक्ति स्वच्छ रूपमा बाँच्न पाउने हकहरूको उपलब्ध गराएको छ। यस हकको उपलब्ध किन गराएको त? किनकि व्यक्तिले यस हकको उपलब्ध गराएर आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ। वातावरण प्रदूषण गर्ने त्यो जो कोही किन नहोस्, चाहे सुनदेखि हिरासम्मको खानी किन नहोस्, त्यसलाई प्रदूषण गराउनेहरूलाई स्थानीय सरकारले प्रतिबन्ध लगाउन जरुरी देखिन्छ। वातावरण संरक्षणमा स्थानीय सरकारको नीतिहरू वन ऐन 2076, राष्ट्रिय जलवायु नीति र जलवायु नीति 2076 मा घोषणा गरेका थिए भने स्थानीय सरकार 2074 मा सञ्चालित भएको थियो। स्थानीय वातावरण प्रदूषणका कार्यक्रम व्यवस्थाहरू के के गरेका छन्? राष्ट्रपतिद्वारा सूर्य संरक्षणको निर्माण, जनताको रहर हरित सहर कार्यक्रम सञ्चालन गरेका थिए। त्यसै गरी वातावरण संरक्षणमा विद्यार्थीको भूमिका के हुन्छ त? विद्यार्थीले वातावरण संरक्षण गर्नुपर्ने, विद्यार्थीले पाठ्यक्रममा अध्ययन गरेको ज्ञानहरूबाट नै वातावरण संरक्षण हुन्छ। विद्यार्थीले जनचेतना फैलाएर वृक्षारोपण गर्ने, कीटनाशक औषधिहरूको कम प्रयोग गर्ने, कम औषधिको प्रयोग हुन नदिने, रासायनिक औषधिमा कम प्रतिबन्ध लगाउने, डढेलो नियन्त्रण गर्न नदिने, विद्युतीय सामग्रीहरूमा जोड दिने जस्ता क्रियाकलापहरू विद्यार्थीले गर्न सक्नु पर्दछ। पृथ्वी हाम्रो साझा घर हो, हाम्रो वासस्थान हो। यसको सदुपयोग गर्नु नै हाम्रो कर्तव्य हो। वातावरणमा रमाउने प्रवृत्ति विकास गर्नुपर्दछ। वातावरण संरक्षण हुन नदिनका लागि आफूले स्थानीय सरकारको मात्र महत्त्वपूर्ण भूमिका हुँदैन। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने वातावरण संरक्षण गर्नु हाम्रो भविष्यको निर्माण गर्नु हो। वातावरण प्रदूषण हुन नदिनु नै हाम्रो मुख्य भूमिका रहेको हुन्छ। स्थानीय सरकारको मात्र भूमिका रहँदैन। यसमा वातावरण संरक्षण हामीले नगरे कसले गर्ने? अहिले नगरे भविष्यको निर्माणका साथसाथै आफ्ना समाजमा भएका व्यक्ति र आफ्नो परिवारहरूलाई पनि जनचेतना फैलाऊ भन्दै मेरा दुई चार तिता मिठो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
वन जङ्गल फडानी नहुन, वृक्षारोपण गर्ने गरौँ, वातावरण संरक्षणमा हामी सबै अघि बढौँ, वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सधैँ यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हातमा न्यायको तराजु दिएर सत्य तथ्य र निष्पक्ष छुट्याउन पाल्नुभएका निर्णय मण्डलज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, प्रतियोगी तथा अप्रतियोगी साथीहरू लगायतका सम्पूर्ण उपस्थित महानुभावहरूमा म महालक्ष्मी माविकी छात्रा जेनी ढकालको तर्फबाट दीर्घकालीन अभिवादन। आज जुन 5 अर्थात् विश्व वातावरणको दिवसमा नेपालले हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारामा दिवसमा उक्त दिवसमा भइरहेको मनाइरहेको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म निकै नै हर्षित छु। र यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक संस्थाहरू प्रयास नेपाल र ग्रीन तारा साथै समावेशी गर्नुहुने शिक्षा, युवा तथा खेलकुद शाखाहरूमा म र मेरो विद्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरणको संरक्षणमा विद्यार्थीको भूमिका। उक्त शीर्षकमा सभाध्यक्ष महोदयको अनुमति लिँदै म आफ्नो भनाइहरू राख्न चाहन्छु। मैले सानैदेखि सुनेको, पढेको र बुझेको कुरा के हो भने पृथ्वीमा रहेको सम्पूर्ण जैविक र अजैविक वस्तुहरूको समष्टि रूपलाई नै वातावरण भनिन्छ। स्वच्छ वातावरण सम्पूर्ण सजीव प्राणीहरूको लागि अपरिहार्य रहेको छ। सभाध्यक्ष महोदय, त्यसैले नेपालको संविधान धारा 30 मा स्वच्छ वातावरण हकको उल्लेख गरेको छ। त्यसलाई सार्थक तुल्याउन विद्यार्थीहरूले विभिन्न गाउँघर वरिपरि कार्यक्रमहरू सञ्चालन गर्ने, प्राकृतिक स्रोतको प्रयोग उचित ढङ्गले गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। हामीले बुझेका छौँ मानिस प्रकृति बिना बाँच्न सक्दैन, तर मैले दुःखको साथ भन्नुपर्छ WHO को अनुसार विश्वको करिब 22 लाख मानिसहरूको मृत्यु वायु प्रदूषणको कारणले मात्र हुने गरेका छन्। यस्तो विकराल अवस्थालाई रोक्नका लागि विद्यार्थीहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी वातावरणलाई स्वच्छ र सफा राख्न महत्त्वपूर्ण भूमिका खेल्छन्। हामीलाई थाहा छ वातावरण प्रदूषणले जलवायु परिवर्तन हुनु, विभिन्न किसिमका सरुवा रोगहरूको उत्पत्ति हुनु, ओजोन तहको विनाश हुनु, विश्वको तापमान बढ्नु आदि जस्ता विभिन्न घटनाहरू भएका छन्। यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। उदाहरणका लागि हाल सालै सम्पन्न COP 28 सम्मेलन। यस्तो अन्तर्राष्ट्रिय स्तरमा भएको प्रयासलाई स्थानीय स्तरमा प्रयोगमा ल्याउन, दिगो विकासको अवधारणालाई प्रयोगमा ल्याउन विद्यार्थीहरू नै एउटा महत्त्वपूर्ण हतियार हो। विद्यार्थीहरूले जनसमुदायमा वातावरणको प्रदूषण र यसको असरबारे हुने कुराहरूलाई सजिलै सम्झाउन र बुझाउन सक्छन्। सभाध्यक्ष महोदय, नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, तर नेपालको राजधानी एक नम्बर प्रदूषित सहरमा पर्नु निकै नै दुःखद छ। त्यस्ता तितो अनुभवले रोक्नका लागि विद्यार्थीहरूले सरसफाइका अभियानहरू सञ्चालन गर्ने, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, प्लास्टिक जन्य पदार्थहरूलाई न्यूनीकरण गर्ने र विद्युतीय सवारी साधन चलाउनका लागि प्रोत्साहन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यति भनिराख्दा मलाई एउटा रोचक प्रसङ्गको याद आयो। क्रिकेट खेल्न आएका पाहुना टोली वेस्ट इन्डिजले वायु प्रदूषणको कारण मास्क लगाएर उक्त खेल खेल्नु परेको थियो। यस्तो उक्त खेल खेल्नु परेको थियो। यस्तो विभिन्न किसिमको यस्तो असरहरूलाई न्यूनीकरण गर्नका लागि विद्यार्थीहरूले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। सभाध्यक्ष महोदय, अब म छोटकरीमा वातावरण संरक्षणमा विद्यार्थीहरूले खेल्न सक्ने भूमिकालाई स्पष्ट रूपमा पार्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, action is greater than words, अर्थात् कुराभन्दा कर्म ठुलो हो। त्यसैले वातावरणको संरक्षणमा विद्यार्थीहरूले गाउँ सहर समुदायमा विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै सडक नाटक गर्ने, र्याली निकाल्ने, कल कारखानामा सञ्चालन गर्दा वायु प्रदूषणको न्यून मापदण्ड हुने गरी सञ्चालन गर्नका लागि गर्ने र विभिन्न आदि गतिविधिहरू सञ्चालन गरी विद्यार्थीहरूले आफ्नो वातावरण संरक्षणमा भूमिकालाई चाहिँ महत्त्वपूर्ण तरिकाले निभाउन सक्छन्। हामीलाई थाहा छ यसै गाउँपालिका वार्ड नम्बर 3 लाई स्वच्छ सफा र नमुना वार्ड घोषणा गरिएको छ, जसलाई विद्यार्थीहरूले अनुसरण गरी आफ्नो गाउँ समाज हुँदै विश्व परिवेश सञ्चालन गर्न सक्छन्। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने वातावरण सम्पूर्ण प्राणीहरूको आश्रयस्थल हो, त्यसलाई आगामी पुस्ताको लागि संरक्षण गरी उनीहरू हस्तान्तरण गर्न हामी सबैको कर्तव्य हो। विद्यार्थी एउटा युवा सोच हो, त्यो सोचमा खोट नहोस्, सोच बदलौँ र वातावरण संरक्षणमा विद्यार्थीको भूमिकालाई प्रभावकारी बनाऊ। धन्यवाद।
वन जङ्गल फटानी होइन,
वृक्षारोपण गरौँ, वन जङ्गल फटानी होइन, वृक्षारोपण गरौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ, वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। विश्व वातावरण दिवसको अवसरमा आयोजित वातावरण संरक्षणमा विद्यालयको भूमिका विषय आन्ध्र विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता। आदरणीय यस कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिहरू, आँखामा पट्टी बाँधेर दुधको दुध पानीको पानी श्रेणी निर्णय मण्डलज्यू, निर्णायक मण्डलज्यू, विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका महानुभावजीहरू र विजयको माला पहिरेर अग्रसर हुनुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, साथै उपस्थित सम्पूर्णमा म जागृति बाल समृद्धि गाउँमाविका अध्यक्ष श्री तामाङको तर्फबाट सम्पूर्णमा कोटि कोटि नमस्कार टक्र्याउँछु। मानिस लगायत सम्पूर्ण जीवान्त र वनस्पतिको साझा गौरव पृथ्वी, सजीव वस्तुहरू, बोट बिरुवा, जन्तु लगायत निर्जीव वस्तुहरू, जमिन, पानी, हावा र तापमान पनि वातावरणभित्र नै पर्दछन्। त्यसैले जैविक र अजैविक वस्तुहरूको समग्र समेटलाई वातावरण भन्न सकिन्छ। सभाध्यक्ष महोदय, वातावरणको समुचित उपयोग, संरक्षण र संवर्धनको मानव समुदायको उत्तरदायित्व हो। वातावरणको अत्यधिक दोहन हुँदा मानव तथा अन्य सजीव प्राणीहरू लगायत प्राकृतिक सम्पदाहरू तहस नहस हुनका साथै विपदजन्य घटनाहरूमा बढ्दो भई प्राकृतिक सम्पदाको अस्तित्व सङ्कटमा पर्न जान्छ, जसको फलस्वरूप सम्पूर्ण प्राणी प्रभावित हुन्छ। त्यसैले वातावरणको सही सदुपयोग तथा संरक्षणमा सम्बन्धित सरकारवालाहरू ध्यान केन्द्रित हुनु आवश्यक मानिन्छ। अव्यवस्थित शहरीकरण, बढ्दो जनसङ्ख्या वृद्धि, अत्यधिक कार्बन उत्सर्जन, वन जङ्गलको फटानी, रासायनिक मल र विषादीको अत्यधिक प्रयोग, प्लास्टिकजन्य वस्तुको व्यवस्थापन हुन नसक्नु, यसका साथै वातावरणप्रतिको जिम्मेवारी वहन गर्न नसक्नु जस्ता विभिन्न कारणले वातावरणको दिनप्रति दिन ह्रास हुँदै गइरहेको छ। पृथ्वीमा carbon dioxide, carbon monoxide, methane, nitrous oxide जस्ता हरित गृह ग्यासले गर्दा विश्वमा जलवायु परिवर्तन देखिएको छ। जलवायु परिवर्तन कारणले हिमालमा हिउँ हराउँदै जानु, ध्रुवीय क्षेत्र पुग्ने, समुद्र सतह बढेर समुद्र नजिकका टापु देशहरू डुबानमा पर्नु, यसका साथै पारिस्थितिकी प्रणाली र जैविकतामा ह्रास आउनु, अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि हुँदै जानु जस्ता समस्याहरू देख्न थालिएको छ। उदाहरणका लागि हाम्रै देशका हिम श्रृङ्खलाहरू पहाडमा परिवर्तन हुन प्रष्ट अनुभूति गर्न सकिन्छ। वातावरणमा देखिएका समस्या निराकरण गर्नका लागि संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको विशेषकृत संस्था युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामले सञ्चालन गरेका कार्यक्रमहरू अन्तर्गत रियो सम्मेलन, पृथ्वी सम्मेलन जस्ता कार्यक्रमहरू मार्फत विश्वको ध्यान केन्द्रित गर्नका साथै वातावरणप्रति नीति नियम र रणनीतिहरू अवलोकन गर्दै आएको छ। नेपालको वर्तमान संविधानले पनि स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा समेत स्थापित गरेको छ। यसका साथै विभिन्न सरकार तथा गैर सरकारी संस्थाहरूले वातावरण संरक्षण सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यी आफ्ना प्रयासहरूले साकार पार्न औपचारिक रूपमा विद्यालय स्तरको पाठ्यक्रममा समावेश गरी अध्ययन अध्यापन गराउँदा सुनमा सुगन्ध साबित हुनेछ। वातावरण संरक्षणमा कुनै एक पक्ष मात्र लागेसम्म देखिँदैन, तसर्थ सम्बन्धित सरकारवाला पक्षहरूले आफ्नो उत्तरदायित्व वहन गर्नु आवश्यक देखिन्छ। त्यसकारण think globally act locally, think globally act locally भन्ने अवधारणा आएको छ। वातावरण संरक्षणमा विद्यार्थीको अहम भूमिका रहन्छ। विद्यालयमा स्थापना भएका एक क्लब, बाल समूहहरू सङ्गठित भएर जनचेतनामूलक कार्यक्रम प्रदर्शन गर्नुका साथै विभिन्न बालमैत्री गतिविधिमा सक्रिय रूपमा सहभागी भई आफ्नो महत्त्वपूर्ण योगदान गर्न सकिन्छ। वृक्षारोपण कार्यक्रम, वातावरण सरसफाइ कार्यक्रम, सडक कार्यक्रम जस्ता कार्यक्रमहरू विद्यार्थीले सञ्चालन गर्न सकिन्छ। वातावरणसँग सम्बन्धित साहित्य, वातावरण सिर्जना तथा विभिन्न बालपत्रिका लगायतका छापाखाना प्रकाशन गर्न सकिन्छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत सुनिश्चित गर्न सकिन्छ। यसका साथै विद्यार्थीहरूले नीति नियम कार्यकर्ताहरूलाई वातावरण संरक्षणको निम्ति नीति बनाउन पनि दबाब दिन सकिन्छ। वातावरणीय पक्षलाई सम्मिलित गरी विकासको गतिलाई एकीकृत तथा समान रूपमा अगाडि बढ्दै सुख, शान्ति, समृद्धि एवं दिगो विकासका साथै दीर्घायु जीवन जिउने कार्यमा विद्यार्थीको ठूलो भूमिका रहन्छ। सभाध्यक्ष महोदय, अन्त्यमा हामी विद्यार्थीहरू पनि समाज परिवर्तन गर्ने एक वाहक हुन्। समाज परिवर्तन गर्ने एक वाहक हुन्। वातावरण संरक्षणमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पक्ष लागि पर्नुका साथै हामी विद्यार्थीहरूलाई पनि सहभागी गर्न सके वातावरण संरक्षण कार्य पक्कै पनि प्रभावकारी हुनेछ भन्ने म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
ज्यू, के हाम्रो जीवजन्तु हाम्रो वातावरण र वन, हाम्रो जीवजन्तु हाम्रो वातावरण र वन संरक्षण गरौँ लगै सम्पूर्ण तन मन र धन संरक्षण गरौँ लगै सम्पूर्ण तन मन र धन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विश्व वातावरण दिवस 2024 को अवसरमा प्रयास नेपालद्वारा आयोजित वातावरण संरक्षणमा हामी विद्यार्थीको भूमिका वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, प्रतिस्पर्धी साथीहरू तथा अन्य उपस्थिति महानुभावहरूमा मेरो नमस्कार। म तामाङ खर्क माध्यमिक विद्यालय कक्षा 9 अध्ययनरत छात्रा अनुजा मगर यस वक्तृता कार्यक्रममा आफ्ना तर्कहरू प्रस्तुत गर्न यहाँहरू समेत उपस्थिति हुन पाउँदा आफूलाई निकै भाग्यशाली ठानेको छु। सम्पादकज्यूको अनुमति लिँदै सर्वप्रथम त म यहाँहरूलाई वातावरण शब्दको शाब्दिक अर्थको बारेमा बताउन गइरहेको छु। वातावरण भन्नाले सामान्य भाषामा हाम्रो पृथ्वीको चारैतिर फिजिएको हावा भन्ने बुझिन्छ। सजीव र निर्जीव वस्तुहरू मिलेर वातावरण बनेको हुन्छ। वातावरण संरक्षण गर्नु अहिले एकदम जरुरी छ। वातावरण संरक्षण गर्नु हामी विद्यार्थी र नागरिकहरूको भूमिका हो। अहिलेको युगमा चाहिँ वातावरण संरक्षण नभए वातावरण विनाश हुँदै गइरहेको छ। वातावरण विनाश गर्नका लागि बढ्दो जनसङ्ख्या र सहरीकरण एकदम प्रमुख कारकको रूपमा देखेको छ। वातावरण प्रतिकूल भएर हामी मानिस मात्र होइन, सजीव प्राणीहरूको अस्तित्व नै समाप्त हुने सम्भावनाहरू बढिरहेको छ। वातावरण संरक्षण गर्नका लागि हामी नागरिक र हामी विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। वातावरण नेपाल संविधानमा पनि मौलिक हक अन्तर्गत र धारा 30 मा स्वच्छ वातावरण हक समेत राखिएको छ। हामी मानिसद्वारा बिग्रिएको वातावरण हामी मानिसले नै संरक्षण गर्न सक्छौँ। यदि हामी मानिसद्वारा बिग्रिएको वातावरण हामीले नै संरक्षण गर्न हामीमा नै सामर्थ्य छ भने हामीले वातावरण संरक्षण किन नगर्ने त? वातावरण संरक्षण गर्नलाई हामी विद्यार्थीहरूले पनि आफ्नो वातावरण स्वच्छ, सफा, प्रदूषित रहित र हराभरा राख्नका लागि आफ्नो ठाउँबाट विभिन्न योगदानहरू दिन सक्छौँ। वातावरण संरक्षण गर्नका लागि आफ्नो घर परिवार, छर छिमेक, समाजमा विभिन्न जनचेतनाहरू जगाएर महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। हाम्रो वरपर रहेका बाटो घाटो, इनार, कुवा, धारा, मठ मन्दिर जस्ता सार्वजनिक स्थलहरूको फोहोर व्यवस्थापन गरेर सरसफाइ कार्यमा हामी विद्यार्थीहरू पनि अघि बढ्न सक्छौँ। हाम्रो वातावरण वरपर रहेका खाली जग्गाहरूमा वृक्षारोपण गरेर महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। वातावरण संरक्षण गर्नका लागि वर्षमा एक दिन वातावरण दिवस नारा लगाएर मात्र हाम्रो वातावरण संरक्षण हुँदैन। वातावरण संरक्षण गर्नका लागि त हामी नागरिक र हामी विद्यार्थीहरू वर्ष दिनभरि लाग्नुपर्छ। वातावरण संरक्षण गर्नका लागि रासायनिक मलको धेरै प्रयोग नगर्ने, डिजेल जस्ता पेट्रोल वस्तुहरू धेरै प्रयोग नगर्ने, फोहोर जता पायो त्यतै नफ्याँक्ने, वन जङ्गल फडानी नगर्ने जस्ता जनचेतनाहरू हामीले जगाउन सकिन्छ। वातावरण संरक्षण नहुनाले अहिले हेर्नुहोस्, त्यो गणेश हिमाल पहिला बेसरी हिउँ भएर सेता लहरहरू खोलेर हाँस्ने हिमाल अहिले हिउँ नै नभएर चट्टान स्वरूप देखेका छन्। वातावरण संरक्षण नभएर वर्षायाममा पानी पनि परेको छैन। वातावरण संरक्षण नभएर अन्नबाली राम्रोसँग फलेका पनि छैनन्। जुम्ला मुस्ताङतिर लह लह भएर झुल्ने धानका बालाहरू अहिले वातावरण संरक्षण नभएर पानी नपरेर पुरै सुकेका छन्। दिउँसै डढेलो लाउँदा पनि हुरुरु बल्ने खालको भएका छन्। वातावरण संरक्षण नगर्नाले अहिले हाम्रा वातावरण वरपर मरुभूमि जस्तो सुक्खा परेको छ। हामीले रेगिस्तान हेर्नलाई अब 2-3 वर्षपछि काहीँ जानै पर्दैन। तपाईँहरू आफै कल्पना गर्नुहोस्, योभन्दा 20 वर्ष अगाडि वातावरण कस्तो थियो र अहिलेको वातावरण कस्तो छ। वातावरण संरक्षण नगर्नाले विभिन्न प्रकारका रोगहरू लागिरहेका छन्। हाम्रो वातावरण वरपर केहीको विकासै हुन सकेको छैन। जता पनि हस्पिटल, जता पनि हस्पिटल, यता गइने हस्पिटल, उता गइने हस्पिटल। वातावरण संरक्षण नगरेर विभिन्न रोग लागेर जता पनि हस्पिटल, हस्पिटलमा मान्छे नभएको दिनै हुँदैन। हेर्नुहोस्, वातावरण संरक्षण गर्नका लागि त हामीले कदम चाल्नुपर्छ, ठोस कदम चाल्नुपर्छ। वातावरण संरक्षण गर्दा हामीलाई विभिन्न प्रकारका फाइदाहरू हुन्छन्, रोग लाग्दैन। वातावरण संरक्षण गर्नाले हामी स्वच्छ हुन सक्छौँ। त्यसैले त भनिन्छ नि, पानी बिना माछी बाँच्दैन। त्यसैले स्वतन्त्रता र संरक्षण वातावरण बिना मान्छेको जिन्दगी नै चल्दैन। वातावरण उल्लङ्घन गर्ने, वातावरण संरक्षण नगर्ने, वातावरणको पालना नियम प्रयोग नै नगर्ने जस्ता व्यक्तिलाई कानुनको दबावमा ल्याई कठघरासम्म उभ्याउन सक्ने क्षमता विद्यार्थीमा हुन्छ। वातावरण संरक्षण गर्नका लागि म आफ्नो ठाउँबाट सक्दो पहल गर्ने प्रण गर्दै मेरा प्यारा साथीहरूलाई पनि वातावरण संरक्षण जस्ता महान र पुण्य काममा हातेमालो गर्नका लागि अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।